नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। म अहिले गुल्मी जिल्लामा छु एउटा विशेष भिडियोहरू प्रस्तुत गर्नका लागि र आज मसँग धेरै हुनुहुन्छ। यसमा म दुईजना नानीहरू चाहिँ अत्यन्तै धेरै प्रतिभाशाली हुनुहुन्छ। आशा छ अरूले पनि गाउनुहुन्छ होला, अहिले सपोर्ट गर्नुहुन्छ है। गणेश भाइ, म गोविन्द दादाहरूसँग काठमाडौँदेखि हामी गुल्मी आएका छौँ विशेष भिडियो लिनका लागि। र यो भिडियो चाहिँ के छ भने मैले यो ट्रेलर मात्रै प्रस्तुत गरेको छु। यस पछाडि हामीले तातो खबर ओरिजिनल खबरमा चाहिँ भिडियोहरू ल्याउनेछौँ। नानीहरूको अत्यन्तै राम्रो प्रतिभा रहेछ। सुरुमै भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। साह्रै राम्रो जस्तो लाग्छ है मलाई यो भिडियो चाहिँ, अरू भिडियोभन्दा पनि बेस्ट भिडियो जस्तो लाग्छ, किनभने दुईजना नानीले गाएको सुन्नुभयो भने भाग्य भाइले ठिकै भिडियो ल्याएछ आज भन्नुहुनेछ है त। यो चाहिँ चट्ट छोटो मिठो मोबाइलबाट खिचेको छु। नानीहरू सबैलाई नमस्कार है त। ल
नमस्कार।
दुईजना, आज दुईजनासँग मात्रै बोल्छु ल म, किनभने दुईजनाले गीत गाउनु हुँदो रहेछ है। नानीलाई सुरुमै यो मादल बजाएर एउटा गाइदिनु पर्यो, हुन्छ ल है त। नानीहरूको परिचयहरू चाहिँ म अर्को इन्टरभ्यू छोटो मिठो लिनेछु। यसमा चाहिँ उहाँहरूको कला गला मात्रै म प्रस्तुत गर्नेछु। ल मादल बजार है त। ल दिदीबहिनी हुनुहुन्छ, जोम्ल्या हुनुहुन्छ, साइली काइली हुनुहुन्छ है। ल ल है त। ल ल गणेश भाइ कस्तो छ, ठिक छ नि कला त?
एकदम दामी, एकदम राम्रो लागेको थियो मलाई चाहिँ। अलिकति उता सर्नु ल, सजिलो, ल सजिलो पारेर सबैजनाले सपोर्ट गरिदिनु होला।
ए ल छ ल ल रेडी 1 2 3 स्टार्ट। ल
घरैबाट सरर निस्कनै पाछैन, सम्झेर नि सरर सम्झेरै छैन, हावा चल्यो सरर।
अरू आउँछ कि आउँदैन? मादलबाट अरू कुन आउँछ? ल दुईजनाले सबैभन्दा मनपर्ने तपाईँहरूको दुई गीत गाइदिनुहोस् त, फेभरेट गीत
मादल बजारै त अब
हुन्छ, नबजाइकन पनि एउटा गाइदिनु नि त। ल कुन गीत मनपर्छ? र साइली काइलीको छलफल है। गीत चाहिँ पहिलेदेखि राम्रो गाउनुहुन्थ्यो उहाँहरू है।
के तिजलाई खसेर
ल लु गाउनुहोस् त।
तिजको गाउने, त्यो गाउने हुन्छ,
तिजको नगाउनु हो, अहिले तिज छैन, नगाए पनि हुन्छ, अर्को गाउनु अर्को।
तिज आउँदैछ, ठिकै हुन्छ।
ल है त, किन तिजको प्रतीक्षामा हुनुहुन्छ क्या हो, रातो लाएर बस्नु। ल अरू गाउनु त, कुन गाउनुहुन्छ? ल उयो छ नि, म भन्दा नि धेरै राम्री थिए, आउँछ?
अरू गाउँछ।
ल गाउनुहोस् त। हुन्छ ल रेडी 1 2 3 स्टार्ट। ल साइली काइली डढाएको हो। ल गाउनुहोस् त, हुन्छ गाउनुहोस् त।
मुख नहेर के।
नानीहरूलाई
ल हुन्छ,
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। धन्यवाद।
यो आउँछ धन ल्याउँछु भन्दै। ल गाउनुहोस् त, रेडी 1 2 3 हुन्छ गाए पनि।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोला माया एक वचन बोला, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। धन्यवाद।
को जेठीको कान्छी?
म जेठी कान्छी।
ए कतिजना दिदीबहिनी अरे तपाईँहरू?
7।
7जना है।
हजुर।
अनि कस्तो लाग्यो नि तपाईँहरूलाई चाहिँ छोरीको आवाज, चेलीको आवाज कस्तो लाग्यो?
एकदमै।
एकदम राम्रो। अरूले त गाउनुहुन्न नि?
यो अवसर नमिल्ला है, यति मजाले यस्तो मिठो वातावरणमा है गाउनुहुन्छ भने हात उठाइहाल्नु पर्यो है त। कोही गाउनुहुन्न?
एकै स्वरमा त गाउनुहुन्छ होला।
सबैलाई चाहिँ गाउन त कुन सबैले गाउनुहुन्छ? यतातिर तपाईँ दसैँ तिहारमा तिजमा कुन गाउनुहुन्छ?
ठिक छ, एकै।
आउँछ?
कुन
आउँदैन? ल तपाईँहरूले पनि गाएर सुनाइदिनु है त। ल तपाईँ ल कुन गीत गाउने? ल एउटा दोहोरी सुनौँ न त। सालको पातको टपरी हुने हेबरै नहुने सल्लैको है। ल रेडी।
यो गाइराखेछ।
हुन्छ केही हुन्न, गाए पनि हुन्छ।
कोही एउटा
ल
भाको एउटा जाले रुमाल फुल भरेको छैन, भाको एउटा जाले रुमाल फुल भरेको छैन, केले जान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए बरै ए बरै सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलौ पछि हल्लाइको।
ताली पड्काए हुन्छ।
धन्यवाद।
धन्यवाद। नानी, दिदीको आवाज कस्तो छ? स्वर कस्तो छ?
राम्रो छ भने नानीले त नाच्ने होला जहाँसम्म मलाई लाग्छ।
राम्रो छ? कस्तो छ नानी? राम्रो छ? लजाएको हो। अरू कुन गीत सुनाउने? छोटो मिठो गाउनुहोस् त। छोटो मिठो कुन आउँछ? को गायिका बन्ने हो दुवैजना पछि? तल उतारेर दिदीबहिनीलाई नचाउनु पर्छ जस्तो लागेको छ है। ल अर्को कुन गाउनुहुन्छ? कुन गाउने हो? ल कुटुमा कुटु नै गाइदियो पनि हुन्छ। ल कुन जुन गाए पनि हुन्छ, ल गाउनुहोस् त।
मेरो मन तिमीलाई खोजिरहन्छ किन हो, तिमी नहुँदा, तिमी नहुँदा शून्य शून्य यो जीवन, तिमी सामु बोल्छु ज्यादा मनमा कुराउँछु ज्यादा, भन्न सक्दिन के म तिमीलाई माया गर्छु, तिमी सामु बोल्छु ज्यादा मनमा कुराउँछु ज्यादा, भन्न सक्दिन के म तिमीलाई माया गर्छु।
यो सल्लाह झैँ आमा आउँछ?
हजुर।
सल्लाह झैँ आमा भन्ने आउँछ? पिठ्युमा सेउलाको भरि आउँछ?
आँखाको निन
आँखाको निद खुसी आउँछ? अर्को कुन आउँछ?
म त लाली गुराँस भएछु।
अर्को कुन आउँछ? यस्तो मिठो वातावरणमा तपाईँहरूलाई धेरै गीत आउँछ है। के लु गाउनुहोस् त।
तिमी मेरो मुटुमा छौ, तिमी मेरो धड्कनमा छौ, तिमी मेरो जिन्दगी हौ, तिमी मेरो हर खुसी हौ, तिमी मेरो जिन्दगी हौ, तिमी मेरो हर खुसी हौ। I love you, I love you, I love you. I miss you, I miss you, I miss you. I love you, I love you, I love you. I miss you, I miss you, I miss you.
यसो बुवा आमाको अगाडि यस्तो गीत भएन नि यो त, होइन? आजकलका यी नाति नातिनाहरू के के गाउँछन् गाउँछन् है, हाम्रो पालामा यस्तो थिएन नि, हो कि भन्नुहोस् त, होइन? पहिले हाम्रो पालामा भनेको कस्तो राम्रा राम्रा मादल बजाएर गीत गाइन्थ्यो है। आजकल अरू अहिले अरूको आजकलका पहिले बुवा आमालाई गाउने खालको गीत चाहिँ आउँछ कि आउँदैन तपाईँहरूलाई?
अघि सबै गाइयो।
पुराना पुराना गीतहरू आउँछ कि आउँदैन? आमाहरूले गाउनुहुन्थ्यो होला नि, आउँछ कुनै? ल गाउनुहोस् त लु लु।
मान्छे भन्दा ठुलो जात हुन्छ र, ठुलो जात हुन्छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्दो तड्का मायालु, मैले छुँदा छोइन्छ भने त पानीले छर्का मायालु। धन्यवाद।
धन्यवाद। खै तपाईँ त धन्यवादै भन्यो कि यता भने यता पुग्ने हो है।
धन्यवाद।
अनि तपाईँहरूलाई नाच्न गाउन अरू के के गर्न आउँछ? घाँस काट्ने यसो काम सघाउने गर्नुहुन्छ कि हुन्न नि? छोरीहरूले चाहिँ गर्छन्?
गर्छन्।
हरेक काम आउँछ।
तगडै छन् कि ठगै छन्?
तगडै छन्।
तगडै छन्। फेसबुक चलाएर मोबाइल मात्रै चलाएर त बस्दैनन् है?
मोबाइलै छैन।
ए मोबाइलै छैन है। नानीहरूको बुवाहरू चाहिँ इन्डियामा है।
हजुर।
पहिले घर चाहिँ कहाँ थियो नानीहरूको?
नानीहरू त इन्डियामा।
घरै इन्डिया हो त?
जन्मेको इन्डिया हो, हामीहरूले लिएर आएको।
ए ए ए बुवा आमा चाहिँ कामको सिलसिलामा इन्डिया जाँदै जन्मेको?
घर चाहिँ
हजुर
ए अनि नानीहरू नेपाल आएर मामा घरमा बसेर घरमा बसेर पढेको हो? ए घर चाहिँ यही हो त्यसो भए होइन?
हजुर
अनि हिन्दी गीत पनि आउँछ त्यसो भए?
हजुर।
ए सबै आउँछ? इङ्ग्लिस पनि आउँछ?
इङ्ग्लिस त आउन्न।
ए आउँदैन। अनि अरू आउँछ? पप गीतहरू पनि आउँछ? ल त्यो पपै सुन्नु हो, हिन्दी सुन्नुभन्दा त नेपाली गीत हो है। ल ल ल फेरि बुवा आमाको अगाडि पप गीत भने के हो फेरि है? है ल हुन्छ, ल गाउनुहोस् न त। ल म त नेपालको माया गर्ने छोरी है। ल
चौबन्दीमा पटुके बाँध छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
यतिमै रोकौँ ल। तातो खबर हेर्नुहुने दर्शकहरू सामु हामीले गुल्मी जिल्लाबाट विशेष भिडियोहरू ल्याउँदैछौँ, जसमा चाहिँ जम्ल्या नानी दुवैजना नानीको प्रतिभालाई ल्याउनेछौँ। यतिको आवाज भएकोलाई ल्याउँदा उहाँहरूको गीत रेकर्ड गर्दा उहाँहरूको स्वरमा बजारमा गीत आउँदा चाहिँ कतिको राम्रो हुन्छ यहाँहरू दर्शकहरूले भनिदिनु होला, कमेन्ट गरिदिनु होला। आजको भिडियो चाहिँ यसै सेरोफेरोमा थियो। सबैलाई धेरै धेरै धन्यवाद बसेर साथ दिनुभयो है। कस्तो लाग्यो नि? रमाइलो लाग्यो कि?
रमाइलो लाग्यो, एकदमै रमाइलो लाग्यो।
रमाइलो लाग्यो है। तपाईँले गाउनुहुन्छ क्या? पछाडिबाट यसो गाए जस्तो लागेको थियो, गाउनुहुन्न? धर्म धर्म अरू कोही गाउनुहुन्छ? आमाहरूले पो पहिले घाँस दाउरा गर्दाखेरि गाइन्थ्यो नि, गाउनुहुन्न?
छैन।
बिर्स्यौँ कि हामीले त
बिर्सिनु भयो?
आउले गाउनुहुन्छ।
ल गाउनुहुन्छ ल।
होइन, बिर्स्यौँ कि हामी त बिर्सिएको
बिर्सेकै हो?
भुलेको।
भोलि।
बिर्सेकै हो है। अनि तपाईँहरूले बिर्सेपछि चाहिँ छोराछोरीले सम्झे होइन त? त्यस्तो चाहिँ हो, नाति नातिनाले सम्झे होइन?
नाति नातिनाले सम्झिस।
अब एकदम खुसी हुनुहुन्छ नाति नातिनाको यो स्वर सुन्दा है?
एकदमै खुसी।
दिदीहरूलाई धेरै धेरै धन्यवाद है त। यसको पुरा भिडियो हामीले लिएर आउनेछौँ। गणेश भाइ के भन्नु छ?
केही भन्नु त छैन, त्यही पनि अब अन्तिममा भनिरहँदाखेरि नानीहरूको स्वर तपाईँहरूलाई कस्तो लाग्छ, लाइक कमेन्ट सेयर अनिवार्य रूपमा गरिदिनु होला, किनभने हामीले गुल्मीसम्म आएर चाहिँ यही प्रतिभाहरूको लागि पनि आएको थियौँ विशेष, र एकदमै मिठो स्वर रहेछ, तपाईँले सुनिसक्नुभयो, लाइक कमेन्ट सेयर गरिदिनु होला।
कतिको मिठो रहेछ नानी? चिनी भन्दा मिठो हो?
र त्यही नै हो, अब सब्सक्राइब गरेर जोडिनु होला, तातो खबरलाई माया गर्नुभएको छ, अझै माया दिनु होला, यसरी हामी तपाईँका जिल्लामा पनि आउनेछौँ। त्यही नै हो मेरो त।
त्यही भन्ने होइन। ल बाई बाई है त सबैलाई, thank you so much है। म चाहिँ हम्फालेँ है त।